तिम्रो बुढो विदेशमा हो, तिम्रो बुढो विदेशमा हो, अब तिमीसँग हिँड्ने भुसटिङ्ग्रे को?
So hey guys, welcome back to my new vlog. आजको भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु गाइज होइन। आजको चाहिँ एक हप्तापछि फेरि पनि म भ्लगमा उपस्थित भइसकेको छु गाइज। म तुफान मल्ल चाहिँ होइन, आजको बारे चाहिँ के भन्दैछु भनेर हजुरहरूलाई लास्टमा थाहा हुनेछ। अगाडि पनि हजुरहरूलाई थाहा भइसक्यो होला, कसैले भन्दा टाइटलमा हेर्नुभयो होला, डिस्क्रिप्सनमा हेर्नुभयो होला, थम्बनेलमा हेरेर पनि हजुरहरूले थाहा पाइसक्नुभयो होला। आजको फर्स्ट टिप चाहिँ के छ भनेपछि गाइज होइन, आज चाहिँ अब कमेडी भाषामा बोल्नेछु गाइज होइन। जे बोले पनि आज चाहिँ म कमेडी गर्दैछु होइन। आज किनकि मौसम पनि कमेडी गर्ने खालको भइरहेको छ नि त गाइज होइन। सो गाइज होइन, यो आलु दाई भन्ने चाहिँ अब तिम्रो बुढो विदेशमा हो भनेर सोध्ने रहेछ गाइज होइन। विदेशमा हो भनेपछि चाहिँ नेपालमा भएका श्रीमतीहरूलाई ताक्ने रहेछ कि आलु दाई होइन। आलु दाईलाई भेटाएन मैले त आलु कुटेर हान्ने मन छ कि मलाई चाहिँ गाइज होइन। आलु दाई सालु दाईका कुरा छोडौँ गाइज होइन। अब चाहिँ जाउँ हामी टिकटकतिर गाइज होइन। अहिले चाहिँ एकदमै ट्रेन्डिङमा चलिरहेको टिकटक के रहेछ भनेपछि होइन, अब पाकिस्तानी हाम्रो चेली चाहिँ अब हाम्रो प्यारी बुहारी क्या उखाड लोगे उखाडो, क्या उखाड लोगे उखाडो भनेर भनिरहेको रहेछन् गाइज होइन। नेपालीहरूलाई के उखाड्न सक्छस् भनेर धक्ती दिइरहेको रहेछन् गाइज होइन। नेपालीलाई चाहिँ अब अनि नेपालीले चाहिँ अब तिनलाई बाँकी छोड्छ नि त गाइज होइन। अब नेपालमा आएर के उखाड्छ उखाड भनेपछि अब नेपालीहरूले के त्यसलाई पाकिस्तान फर्किदिन्छन् त, दिँदैन नि त गाइज होइन। सो गाइज होइन, अङ्कल आन्टी दिदी भिनाजु दाईसम्म ठिकै थियो गाइज होइन। तेस्रो लिङ्गीले चाहिँ हिजडा भनेर अपमान गरेको कारणले गाइज होइन, अहिले चाहिँ एलिजेलाई चाहिँ अब तिनीहरूले चाहिँ अब तेस्रो लिङ्गीहरूले चाहिँ घर घेर्ने तयारीमा रहेछन् गाइज होइन। घेरे पनि हुन्छ गाइज होइन, घर घेर्ने मात्रै होइन, तोडफोड गरे पनि हुन्छ गाइज होइन। ये हमारा टिकटक है ना, ये टिकटक हमारे नाम से चलता है भनेर भनेको रहेछ गाइज होइन। एलिजेले चाहिँ के हो टिकटकमा टिकटक क्विन इन नेपाली भनेर सर्च गरेको गाइज होइन, बाँदरनीको फोटो आउँछ। अनि बाँदरनी र त्यो एउटै त रहेछ नि गाइज होइन। सो गाइज होइन, अब टिकटक चाहिँ अब यदि अब एलिजेकै नामबाट चल्छ भनेपछि गाइज होइन, एलिजे अब टिकटकको नेपालको ओनर हो भनेपछि गाइज होइन, भिख माग्नुपर्ने आवश्यकतै थिएन कि किन लाइभमा आएर भिख माग्छौ है भिखारीहरू। सो गाइज होइन, यिनीहरू यति बाटा छन् कि यति बाटा छन् कि गाइज होइन, अहिले चाहिँ नेपालमा हुन्छ नि कि गाइज होइन, टिकटक चाहिँ अनि एक्कासी दुईजनाको आइडी चाहिँ ब्यान गरेको छैन गाइज होइन। यिनीहरूले आफैले डिएक्टिभेट गरेका छन् कि आइडी चाहिँ होइन। तिनीहरूले जहिले मन लाग्यो त्यसले खोल्न सक्छन्, चलाउन सक्छन् गाइज होइन। धेरै नेपाली जनताले रिप अनि रिपोर्ट गरेका कारण चाहिँ तिनीहरूले आइडी लुगाएका हुन् गाइज होइन। अनि अब धेरैजनाले चाहिँ ब्यान भएको छ भनेर धेरैजनाले खुसी हुनुभएको छ गाइज होइन, तर ब्यान चाहिँ भएको होइन तिनीहरूको आइडी होइन। तर सिङ्गो नेपाललाई नै चुनौती दिनु एलिजेको चाहिँ एकदमै ठुलो गल्ती हो गाइज होइन। किनकि अब के उखाड्न सक्छौ भन्ने, अनि त्यसपछि तेर्सो लिङ्गीलाई चाहिँ हिजडा भनेर अपमान गर्नु त्यस्तो त गलत हो नि त गाइज होइन। सरासर गलत गरेर आएको छ गाइज होइन। आयुषले चाहिँ के हेरिरहेको छ है गाइज होइन, त्यो भ्लग एडिट गर्ने आयुष हो कि त्यो एलिजेले अर्को पोइल्याएर राखेको छ। भ्लग एडिट गर्दाखेरि हेर्नुपर्छ नि त होइन, मेरो बुढीले के बोलिरहेछ कसरी बोलिरहेछ भनेर। कि दुईजनाकै बाहिर स्वास्नी बुढाबुढी छन् र आयुषको अर्को बुढी अनि एलिजेको अर्को बुढा छ कि क्या बाहिर बाहिर भिडियो एडिट गर्दा त्यो ठाउँ थाहा पाउनुपर्छ नि गाइज होइन, मेरो बुढीले के बोल्यो भनेर होइन। सो गाइज होइन, आजको भिडियोमा चाहिँ मैले चाहिँ बोल्नुको कारण गाइज होइन, मलाई खासै मन थिएन गाइज होइन। अहिले चाहिँ होइन, अब ती दुईजना गाइज होइन त्यति ठुलो कुनै कलाकार पनि होइनन् गाइज होइन। अब सामान्य एउटा एप्लिकेसनको टिकटकको गाइज होइन, टिकटकर मात्रै हुन्, युजर मात्रै हुन्। ती युजरहरू चाहिँ अलिकति जताकतै सामाजिक सञ्जालमा फैलिएका कारणले गर्दाखेरि अलिकति भाइरल भएका थिए। तिनको विषयलाई लिएर साला प्राइम पत्रकारदेखि लिएर गाइज होइन सारामा चल्न लाग्यो गाइज होइन यो टेलिभिजनमा। त्यस कारण चाहिँ मैले बोलिदिएको गाइज होइन। पत्रकारहरूले पनि न्युज नपाएर गाइज होइन, टोइलेटमा गएर बस्दाखेरि धेरै मोबाइल हेऱ्यो भने पाइल्स हुन्छ भनेर बनाउँछ गाइज होइन। कहिले चाहिँ अब आयुष एलिजेको त्यसै बनाइदिन्छ गाइज, आयुषले यस्तो गर्यो आयुषले उस्तो गर्यो भनेर टिकटकमा यस्तो भयो उस्तो भयो भनेर आयुष र एलिजेको मात्रै हालिदिन्छ गाइज होइन। मैले पनि वाक्क गरेर आज हालिदिएको गाइज होइन, यस्ताको प्रचार नगरौँ भनेर गाइज होइन। नेपालमा होइन राम्रो राम्रो कुराहरूको विकास गर्नु छैन गाइज होइन, राम्रो राम्रो कलाकारिता निकाल्नु छैन, राम्रो राम्रो अब जो अब दुःखमा परेका छन् तिनीहरूलाई सहयोग गर्नु छैन। साला मिडियाहरू पनि गाइज होइन गयो आयुष एलिजेको दिमाग चाट्यो बस्यो, केही कामै छैन कि यिनी पत्रकारहरूको पनि। त्यसैले म सबै पत्रकारहरूलाई के भन्न चाहन्छु भने चाहिँ विनम्र अनुरोध गरेको कारणले आयुष र एलिजेको आइडी यस्तो भयो उस्तो भयो, आयुषले हग्यो आयुषले मुत्यो एलिजेले आयुषको मुखै भनेर यस्तो कुरा चाहिँ सुन्नु नपरोस्। वाक्क दिक्क लाग्छ नि गाइज होइन। यता पनि आयुष उता पनि आयुष, यता पनि एलिजे उता पनि एलिजे, दिमाग खराब भइसकेपछि गाइज मैले यो भिडियो बनाएको गाइज होइन। अब चाहिँ बिस्तारै आउँदैन होला यस्तो भिडियोहरू गाइज होइन। मैले भिडियो बनाइसकेपछि मेरो भिडियो त्यति भाइरल त हुँदैन होला, तर पनि भाइरल गर्ने हजुरहरूको जिम्मा छ गाइज होइन। हजुरहरूले जिम्मा गरिदिनु होला। मैले भनेको कुराहरू मन परेन हजुरहरूलाई गाइज होइन, सेयर गर्न नबिर्सिनु होला साथीहरू, लाइक गर्न नबिर्सिनु होला साथीहरू होइन। म चाहिँ आजभोलि रेगुलर भिडियो निकाल्न पाएको छैन गाइज होइन।
के गर्नु गाइज होइन, परदेशी जिन्दगी यस्तै हुन्छ जिन्दगीमा गाइज होइन। म चाहिँ अहिले अब बाहिरतिर छु गाइज होइन। कता कतै पत्रकारहरूले आयुष र एलिजेको बारेमा बोलेपछि गाइज होइन, मलाई चाहिँ एक्कासी अब भारो तातेर भन्छ कि के तातेर भन्छ, मैले चाहिँ यो भिडियो बनाइदिएको। यदि हजुरहरूलाई भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर नबिर्सिनु साथीहरू। म यस्तै यस्तै भिडियो फेरि तुफान मल्ल च्यानलमा ल्याइरहनेछु। हजुरहरूलाई आज मेरो भिडियो मन पऱ्यो भने, यानि कि भ्लग मन पऱ्यो भने मलाई सपोर्ट गर्न नबिर्सनु साथीहरू। अनि मलाई एक सब्सक्राइब दिनु होला र एउटा लाइक दिनु होला। यति भएपछि मलाई चाहिँ पुग्छ गाइज होइन। मैले हजुरहरूको अगाडि बिन्ती बिसाउनुको कारण के हो भने चाहिँ गाइज होइन, हजुरहरूले पनि मलाई चाहिँ अब अलिक ठुलो स्थानमा देख्न चाहनुहुन्छ भने चाहिँ गाइज होइन, मसँग बोल्ने क्षमता छ गाइज होइन, शिक्षकसँग पढाउने क्षमता हुन्छ, शिक्षक बन्छ गाइज होइन। पुलिससँग चोर समाउने क्षमता हुन्छ, ऊ चाहिँ पुलिस बन्छ गाइज होइन। वकिलसँग केस लड्ने क्षमता हुन्छ गाइज होइन, ऊ चाहिँ वकिल बन्छ गाइज होइन। मसँग चाहिँ बोल्ने क्षमता छ गाइज होइन, त्यस कारण चाहिँ म भ्लगर बन्छु भनेर चाहिँ मैले सोचिसकेको छु गाइज होइन। हजुरहरूलाई आजको भिडियो मन पऱ्यो भने गाइज होइन, त्यही सपोर्ट गर्न नबिर्सनु। यति भन्दै म बिदा हुन्छु गाइज होइन। अर्को भ्लगमा चाहिँ फेरि भेट्नेछौँ हामी। यति भन्दै तुफान मल्ल ठोकुरी बिदा हुन्छु गाइज, बाई बाई।